नमस्कार, स्वागत छ तपाईलाई All About Tech Nepal YouTube च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई मोबाइलबाट स्क्रिन रेकर्डिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भिडियो सुरु गरौँ।
सुरुमा तपाईले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। यसरी प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसक्नु भएपछि भिडियो रेकर्डर भनेर हान्नुहोस्। भिडियो रेकर्डर भनेर हानिसक्नु भइसकेपछि यसरी खोलिरहेछ र यो थर्ड अप्सनमा आउँछ डियु रेकर्डर भन्ने, यसमा थिच्नुहोस्। यसमा थिचिसक्नु भइसकेपछि यो एप्लिकेसन हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन यसरी इन्स्टल गरिदिनुहोस्। यसरी इन्स्टल गरिसकेपछि अब यसले इन्स्टल हुन्छ। यो यसरी इन्स्टलिङ भइरहेको छ। तपाईलाई यसको बारेमा अरू केही जान्न मन छ भने यसरी रिड मोरमा गएर यो हेर्न पनि सक्नुहुनेछ। यसरी हेरिसक्नु भइसकेपछि यहाँ यसरी फोटोहरू पनि छ। अब कसरी गर्ने भनेर यसरी यसले सिकाएको छ, तर यो हामीलाई हेर्न पनि आवश्यक छैन। र यसरी यो इन्स्टल भइसकेपछि यसरी यहाँ ओपन गर्नुहोस्। ओपन गरिसक्नु भइसकेपछि यो खोलिनेछ र पहिलो पालि खोलिँदाखेरि यसले यसरी यो देखाउँछ, यस्तो यस्तो छ, यस्तो यसरी गर्ने भनेर देखाउँछ यो। तर यसरी थिचिदिनुहोस् र यहाँ थिचिदिनुहोस्। यहाँ थिचिसक्नु भइसकेपछि अब हामीले अरू केही गर्नु पर्दैन। हाम्रो यहाँनिर पनि आइसकेको हुन्छ। यसरी यहाँनिर आइसकेपछि अब त्यो ओपन गरिसकेपछि यहाँनिर विजार्ड्समा आउँछ। यहाँनिर नोटिफिकेसन बारमा आइसकेपछि यसरी यहाँनिर रेकर्डमा थिचिदिनुहोस्। रेकर्डिङ स्क्रिन अडियो यसरी हुन्छ अनि ओके गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिदिइसक्नु भइसकेपछि यस्तो आउँछ। यो do not so eigen भन्नेमा यसरी टिक लाउनुहोस्। टिक लगाइसक्नु भइसकेपछि यसरी काउन्ट डाउन हुन्छ। काउन्ट डाउन भइसकेपछि यसरी यहाँ भिडियो रेकर्ड भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यी यहाँ हेर्नुहोस्, 7 सेकेन्ड 8 सेकेन्ड भनेर भिडियो रेकर्ड भइरहेको छ। यहाँ हामीले यहाँ पनि हेर्न सक्छौँ, यहाँनिर हाम्रो भिडियो रेकर्ड भइरहेको छ डिओ रेकर्डर भनेर। अब जस्तै हाम्रो गर्नुपर्ने कामहरू सबै रेकर्ड गरिसकेपछि अब हामीलाई पज गर्न मन लाग्यो, अब जस्तै भिडियो इन गर्न मन लाग्यो भने सिधै यहाँ जानुहोस्। यहाँ गएर यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँनिर क्लिक गरिसक्नु भइसकेपछि यस्तो आउँछ अप्सन। यस्तो अप्सन आइसकेपछि अब हामीलाई फेसबुक अथवा युट्युबमा एकैतालि सेयर पनि गर्न सक्छौँ, यो भिडियोलाई डिलिट पनि गर्न सक्छौँ, यो भिडियो हामीले हेर्न पनि सक्छौँ कस्तो आएछ भनेर यसरी हामीले देख्न सक्छौँ। ल यो हेरिसकेपछि अब यो भिडियो हाम्रो सेभ भइसकेको छ। अनि त्यो भिडियोलाई अब तपाईँले जहाँ युज गर्न मन लागेको छ त्यहाँ युज गर्न सक्नुहुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त आजको लागि भिडियो यति नै।